पटक एउटा सानो गाउँमा लुना र लियो नामका दुई कुकुर आफ्नो वृद्ध आमासँग सानो झुपडीमा बस्दथे। आमाले उनीहरूलाई आफ्नै सन्तानझैँ माया गर्थिन्। तर एक दिन अचानक आमा गम्भीर बिरामी परिन्। कडा ज्वरोले थलिएकी आमा घरमा अन्न थिएन, औषधि किन्ने पैसा त झन थिएन। आमाको पीडा देखेर लुना र लियोको मन रोयो। उनीहरूले चुपचाप बसेर आमालाई मर्न दिन सकेनन्। त्यसै दिन उनीहरूले सङ्घर्ष गर्ने निर्णय गरे। औषधि र खानाको लागि दुवैजना बजारतिर लागे। लुनाले फूलबारीमा पानी हाल्न मद्दत गरिन्। उनको मिहिनेत देखेर मालीले केही पैसा दिए। लियोले बोक्ने काम गर्यो। थाकेको शरीर भए पनि उसले हार मानेन। दिनभरिको सङ्घर्षपछि दुवैले केही पैसा जुटाए र साँझपख औषधि पसल पुगे। पसलेले दुई कुकुरलाई देखेर अचम्म मान्यो, तर आमाको कथा बुझेर औषधि दियो। औषधि बोकेर उनीहरू घर फर्किए। छिमेकीको सहयोगमा आमालाई औषधि खुवाइयो। केही दिनमै आमाको स्वास्थ्य सुध्रियो र जब आमा उठ्न सक्नुभयो, उहाँले आफ्ना दुई कुकुरलाई अँगालो हालेर रुनुभयो, किनभने साँचो माया बोलीमा होइन, त्यागमा देखिन्छ।